तपाईँ बच्चै हुँदादेखि राजनीतिमा संलग्न भएको, मजदुर आन्दोलनमा संलग्न भएको देखिन्छ र खास गरी एमालेको भुइँ तहमा सङ्घर्ष गर्ने नेता कार्यकर्ताको अग्रपङ्क्तिमा विनोद श्रेष्ठलाई जहिले पनि देखिन्थ्यो। यो राजनीति भने चाहिँ सर्पको काँचुली हो र पुरानो फेर्ने नयाँ ल्याउने भने चाहिँ त्यस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई त्यस्तो लाग्दैन। राजनीति भनेको चाहिँ अब नयाँ र पुरानो भन्नुभन्दा पनि राजनीतिमा नयाँ केलाई भन्ने पुरानो केलाई भन्ने भन्ने बारेमै अलिकति गम्भीर बहस हुनु जरुरी छ भन्ने लाग्छ।
प्लिज यो बहस गरौँ।
राजनीतिमा तपाईँले भने जस्तै काँचुली फेरे जस्तो पनि होइन, घरको पर्दा जस्तो अलिकति फोहोर भयो अलिकति पुरानो भयो भनेर फेर्ने कुरा पनि होइन। राजनीतिक नेतृत्व निर्माण प्रक्रिया भन्ने कुरो यो लामो प्रक्रियाबाट निर्धारण हुने कुरा हो। त्यस कारणले गर्दा राजनीति एकै दिनमा सिकिने कुरा पनि होइन। दुई चार दिन चाहिँ अलमल गर्दैमा एउटा फाँटमा सफल हुँदैमा त्यो राजनीति चाहिँ जानियो भन्ने कुरा पनि हुँदैन। जसरी अहिले तपाईँ र म कुरा गर्दैछु, तपाईँ पत्रकार भएर मसँग कुरा गर्दै हुनुहुन्छ, तपाईँ सफल पत्रकारको रूपमा चाहिँ यो फाँटमा उभिरहनु भएको छ। तर एउटा सफल पत्रकार पनि सफल राजनीतिज्ञ नहुन पनि सक्छ नि। राजनीतिज्ञ सफल राजनीतिज्ञ पत्रकार नहुन पनि सक्छ। त्यस कारणले गर्दा आफ्नो विधालाई आफ्नो ढङ्गले नै छुट्टा छुट्टै मूल्याङ्कन गर्नुपर्छ, छुट्टा छुट्टै ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने म ठान्दछु।